Otish.com. Learn anywhere, anytime.
ल प्रकाश सर सुरु गरौँ।
सर सुरु गरौँ सर।
ल सम्पूर्ण साथीहरूमा नमस्ते, गुड इभिनिङ। आजको सेसनमा स्वागत छ। आज माध्यमिक तहमा भएको परीक्षामा सोधिएका 8वटा आइक्यू प्रश्नको फिडब्याक सेसन गर्दैछौँ। सबैजना साथीहरूले एकचोटि सर कमेन्ट गर्न सक्नुहुनेछ, आवाज स्पष्ट छ कि छैन, बोर्डमा लेखेका कुराहरूलाई स्पष्ट रूपमा हजुरहरूले पढ्न सक्नुभएको छ कि छैन है। परीक्षा भइसकेको छ, तपाईँले कतिवटा मिलाउनु भयो हैन, तपाईँले क्वेसनमा टिक गरेर आउनुभएको छ, अब तपाईँले एकचोटि चेक गर्दा फेरि हुन्छ यसको फाइनल एन्सर। ल यो हाम्रो प्रश्नमा के छ त भन्दा 1/3 केजीको 3/4 भाग बराबर कति ग्राम हुन्छ भनेको छ। एकदमै बेसिक क्वेसन सोधेको छ। 1 केजी बराबर हजुरको 1000 ग्राम, यो भने कति आइदियो 1/3 इन्टु 100 इन्टु कति आइदियो 3/4, यो 3 3 काटियो, 100लाई 4ले भाग गर्दा कति आइदियो त भन्दा 250। एन्सर कति आइदियो त भन्दा 250। ल यो प्रश्न कतिजनाको मिल्यो एकचोटि कमेन्ट गर्नुहोस् त, फटाफट म लैजान्छु है। यो 1000 हो है, यो भन्दा चाहिँ 1000 भयो, यहाँ 100 भएछ। ल 1000 एकचोटि कमेन्ट गर्नुहोस् त साथीहरू, यो मिल्यो कि मिलेन। र हामीलाई प्रत्यक्ष रूपमा सामाजिक सञ्जाल फेसबुकमा प्रत्यक्ष रूपमा हेरिरहनुभएका साथीहरूले पनि एकचोटि कमेन्ट गर्नुहोस् त, यो प्रश्न मिल्यो कि मिलेन। ल त्यहाँ 3/4 भनेर भनेको छ नि त, त्यही भएर है। ल अब हामी जान्छौँ सेकेन्ड प्रश्नमा। ल which one is will replace the questions mark, यो खाली ठाउँमा उपयुक्त सही विकल्प कुन हुन्छ भनेर यो मिसिङ नम्बरबाट सोधेको छ। यो मिसिङ नम्बर पनि छ र यसमा चाहिँ हजुरको अल्फाबेटको क्वेसन्स पनि छ है। यसलाई पनि हेरौँ हामीले। हजुरको एबाट के छ त भन्दा अल्फाबेट एबाट के भएको छ एसिई है, यो भनेको दुई दुईले बढेको छ है, दुई दुईले बढेको छ। अर्को के छ जी पछाडि आई है, एम पछाडि ओ, यो भनेको पनि दुईले बढेको छ, ओ पछाडि क्यू पनि दुईले बढेको छ। अब यहाँ दुईले दुईले बढाउँदाखेरि 9 2 कति भइदियो 11, 11 भनेको पछाडिपट्टि के हुनु पर्यो। तर के भएको अप्सन त हजुरको दुईटा छ, हेर्नुहोस् त, अल्फाबेटबाट मात्र मिलेन है, अल्फाबेटबाट मात्रै मिलेन। अब हामीले के हेर्नु पर्यो, नम्बर पनि हेर्नु पर्यो। यो 2 र 3 जोड्दा 5 भएको, यो 4 र 5 जोड्दा 9 भयो, यो 14 हुनको लागि यहाँ त के छ भनेपछि अब यहाँ 8 थप्यो भने 8 र 6 कति भइदियो त भन्दा 14, भनेपछि यसको एन्सर के आइदियो त भन्दा के 8 आइदियो। ल यो क्लियर हो, ल कमेन्ट गर्नुहोस्। हामीलाई प्रत्यक्ष रूपमा सामाजिक सञ्जाल फेसबुकमा जोडिनुभएका साथीहरू पनि धेरै हुनुहुन्छ, एकचोटि फटाफट फटाफट कमेन्ट गर्नुहोस् त। अशोक खड्काजीले दुईवटै मिलेको छ अहिलेसम्मको भन्नुभएको छ, अरू साथीहरू पनि यस अर नो है। यो हामीले धेरै पटक पढेको यो मोडलको क्वेसन त हामीले धेरै गरेका थियौँ, मिसिङ नम्बरमा धेरै गरेका थियौँ र कोडिङ एन्ड डिकोडिङमा नि यसको मैले अल्फाबेटको भ्यालुहरू तपाईँलाई डिजिट कोडिङमा पढाएको मजाले थिएँ है। ल प्रकाश घिसिङजीले कमेन्ट गर्नुभएको छ, अरू साथीहरू एकचोटि सबैजनाले कमेन्ट गर्नुहोस् त, हामीसँग लाइभमा जोडिनुभएका साथीहरू। ल अब हामी नेक्स्ट क्वेसनतर्फ हेर्छौँ। ल तल दिएका मध्ये अन्यभन्दा फरक छान्नुहोस् भनेको छ। मकै, फापर, तोरी, गहुँ भनेको छ। यो समूहमा नमिल्ने के हो त भन्दा यसको एन्सर चाहिँ के हो त भन्दा तोरी यो तेलहनमा पर्छ है, त्यसैले चाहिँ तोरी मिलेन। ठिक छ, प्रभु प्रसाद उपाध्यायजीले करेक्ट एन्सर दिनुभएको छ, तोरी लगाएँ सर भन्नुभएको छ, ठिक छ, राम्रो छ। ल हामीसँग यो जुममा जोडिनु भएको साथीहरू र लाइभमा जोडिनु भएको साथी एकचोटि कमेन्ट गर्नु न, हजुरहरूको यहाँ आएकै छैन। ल अब आयो, ओके। प्रविराजजी मिलाउनु भयो, रोशन कुमारजी, नरेन्द्र नेपालीजी तोरी भन्नुभएको छ, ओके। एकजना साथीले मेरो 36 बसेको छ भन्नुभएको छ। ल कमेन्ट गर्दै जानु होला। आइक्यू पार्टको कतिवटा मिल्यो अब हजुरहरूले थाहा पाउनु भइहाल्छ। ल नेक्स्ट। ल अब सुन्नुहोस् है, यो क्वेसन एकदमै ट्रिकी क्वेसन पनि छ र हामीले एउटा बिग्रियो सर आइक्यू सबै मिल्यो भन्नुभएको छ, ठिक छ। ल ओके। ल एउटा घनाकार वस्तुको सबै सतहको रङ लगाउँदा 27वटा उस्तै साइजका घनाकार टुक्राहरू बनाउँदा तीन सतहमा रङ लागेका है घनाकार टुक्राहरू कतिवटा हुन्छन् भनेको छ। यो चाहिँ जस्तो कि हाम्रो तिनै है। सुन्नुहोस् है, यो चाहिँ हाम्रो के छ त भन्दा 27वटा हुँदा फेरि त के हुन्छ त भन्दा यो बक्समा है, यो बक्समा, यो घनाकार बक्समा है, यो घनाकार बक्समा है, सपोज यो घनाकार बक्समा यो तिनवटै पाटो कलर हुने भनेको त यहाँ एउटा हुन्छ, यहाँ एउटा दुईटा, यो 3 × 3 9 त्यहाँ 27 भयो, तिनवटा तिनवटा तिनवटा, यो यसमा कलर भयो, यसमा कलर भयो चारवटा, तल पनि सेम हुन्छ। यसको एन्सर कति हुन्छ त भन्दा 8वटा हुन्छ। तिनवटै साइडमा, तिनवटै सतहमा रङ लगाएको चाहिँ 8वटा हुन्छ, माथि 4वटा बस्छ, बिचकोमा हुँदैन, तल 4 हुन्छ, कति भयो? 8 भयो। ल यो कतिजनाको मिल्यो एकचोटि कमेन्ट गर्नुहोस् त साथीहरू, सबैजनाले कमेन्ट गर्नुहोस् त एकपटक, सबैजनाले कमेन्ट गर्नुहोस्, सबैजनाले कमेन्ट गर्नुहोस्, ल कमेन्ट गर्नुहोस् त एकचोटि। ए 12वटा भएको रहेछ, 8वटा है। अब हामीले यहाँ क्वेसन खोज्नु पर्यो आयो हो। ल यो हजुरको मोरलको सिनोनेम के हुन्छ त भन्दा इथिकल हुन्छ। यो मिले कि मिलेन? मोरलको इथिकल सिनोनेम मैले छोडेँ सर यो भन्नुभएको छ है, ठिक छ, ओके। ल नेक्स्ट 26 पछाडि अब हामी जान्छौँ, कतिमा छ है त्यो सेटको? यो अहिले तपाईँहरूलाई जिकेको लिल सरले दिनु भइहाल्छ होइन, अर्को शिक्षा पाठको शिक्षा सरले दिनुहुन्छ, आइसिटीको दिनुहुन्छ। ल ओके, अब यसको कतिवटा मिल्यो एकचोटि सर र कमेन्ट गर्नुहोस् त। ओके ल यसमा पनि अरूभन्दा फरक कुन छ त? ल हेर्नुहोस् त, choose the word which is the different from the rest. यो समूहमा नमिल्ने कुन हो भन्न खोजेको, यो कसैले लायन लाउनु भएको छ, कसैले जेब्रा लाउनु भएको रहेछ, कसैले इलाफेन्ट, के छ त भन्दा यसको एन्सर के हो त भन्दा लायन मांसाहारी हो, अरू होइन भन्नुभएको छ। ठिक छ, यसरी लगाउन पनि पाइयो। यसको एन्सर के आयो त भन्दा लायन। ल यहाँसम्म ठिक छ, ठिक छ कि छैन? खै त अब कमेन्ट गर्नुहुन्न। अशोकजी हजुरको कमेन्ट मैले देखिरहेको छु, अरू साथीहरूले पनि एकचोटि सर र कमेन्ट गर्नुहोस्। नेक्स्ट 43। ल यो बाबु छोराको उमेरको क्वेसन्समा कुन टिक गर्नुभयो? ल सबैजनाले भन्नुहोस् त, यो बाबु छोराको उमेरमा हजुरहरूले कुन टिक गर्नुभयो? बाबु छोराकोमा कुन टिक गर्नुभयो? ल यसको 16:9 भन्नुभएको छ, 21:9। ल सर कमेन्ट गर्नुहोस् त। ल सुन्नुहोस् है, यो उमेरको प्रश्नमा है अघि भन्यो भने हामी के गर्थ्यौँ? माइनस गर्थ्यौँ, पछि भन्यो भने के गर्थ्यौँ? प्लस गर्थ्यौँ है। अब यो क्वेसनले के भनेको छ त भन्दा 5 वर्ष अघि बाबुको उमेरको छोराको उमेरको 5 गुणा थियो। अबको 10 वर्षमा बाबुको उमेर छोराको उमेरको 2.5 गुणा हुनेछ भने अहिले उनीहरूको उमेरको योग र अन्तरको अनुपात कति भनेको छ। यहाँ बाउको उमेर नै सोधेको, बाउको उमेर नै निकाल्न पर्यो, छोराको उमेर पनि निकाल्न पर्यो, बाउ र छोराको योगफल पनि निकाल्नु पर्यो, अन्तर पनि निकाल्नु पर्यो र त्यसलाई केमा निकाल्नु पर्यो त भन्दा अनुपातमा निकाल्नु पर्यो। हो साथीहरू, ल भन्नुहोस् त, सबैजनाले कमेन्ट गर्नुहोस्। ल अब 5 वर्ष अघि है, 5 वर्ष अघि भनेपछि फादर 5 वर्ष अगाडि हजुरको 5 वर्ष अघि बाबुको उमेर छोराको उमेरको है, यो सन् 5 वर्ष अघि कति गुणा थियो? 5 गुणा थियो भनेपछि यसलाई हामीले इक्वेसन 1 बनाउँछौँ, अर्को इक्वेसन 2 बनाउँछौँ। इक्वेसन 1 र 2 बाट हामी बाउ र छोराको उमेर सल्भ गर्छौँ। अब यो फादर यो 5 वर्ष अघि यो भनेको 5s minus कति आइदियो? 25 आइदियो। ठिक छ, ल एकचोटि कमेन्ट गर्नुहोस् त, यहाँसम्म बुझेको छ कि छैन?
अब यो फादर माइनस यो 5S equals to कति आइदियो? -20। यो भनेको इक्वेसन 1 आइदियो। अब इक्वेसन 2 पनि बनाउनु पर्ने छ। हेर्नुहोस् त, अबको 10 वर्षपछि है, 10 वर्षपछि है, 10 वर्षपछि बाबुको उमेरको छोराको उमेरको 2.5 गुणा थियो 10 वर्ष पछाडि। यो इन्टु कति गर्नु पर्यो त भन्दा यो 2.5 हुन्छ यहाँनिर, 2.5 भयो। इक्वेसन 1 र इक्वेसन 2 लाई हामीले सल्भ गऱ्यौँ। अब F plus 10 equals to यो भनेको 2.5 S plus 2.5 into 10 भने कति आइदियो हजुरको 20, यो भने कति आइदियो 30 आइदियो, सरी 25 है। अब यसमा इक्वेसन 1 र इक्वेसन 2 लाई सल्भ गर्नु पर्यो। यो भनेको हाम्रो एन्सर कति हुने भयो त इक्वेसनमा भन्दा F minus 2.5 S equals to कति आइदियो 15 आइदियो। अब है, अब हामीले यसलाई इक्वेसन 1 र इक्वेसन 2 लाई के गर्नु पर्यो त भन्दा सल्भ गर्नु पर्यो है। यो इक्वेसन 2 र इक्वेसन 1 र इक्वेसन 2 लाई हामीले सल्भ गर्नु पर्यो। ठिक छ, यहाँसम्म ठिक छ कि छैन साथीहरू? ल भन्नुहोस् त, पहिला बुझेको छ कि छैन? यो इक्वेसन 1 र इक्वेसन 2 लाई सल्भ गर्दा यो हजुरको सन् 14 आउँछ र फादर भनेको चाहिँ कति आउँछ त भन्दा 50 आउँछ। अब यो दुईटालाई जोड्नु पर्यो, जोडेको डिफरेन्स निकाल्नु पर्यो, घटाएको निकाल्नु पर्यो है। जोडेर घटा एउटा सम, यो यहाँ योग भनेको छ, योग भनेको जोड्ने, अन्तर भनेको घटाउने है। अब यो दुईटालाई जोड्दाखेरि कति भइदियो 50 60 64 भइदियो। अर्को हजुरको कति भइदियो त 36 भइदियो। यो भनेको 16 चौको 64, 4ले 16 पटक, 4ले कति पटक 9 पटक, 16 is to कति आइदियो त भन्दा 9 आइदियो। यो कतिजनाको मिल्यो? यो चाहिँ अलिकता लङ नै सल्भ गर्नुपर्छ, इक्वेसन 1 र 2 नगरिकन मिल्दैन। ल यो कतिजनाको भयो एकचोटि कमेन्ट गर्नुहोस् त, म हेरिदिन्छु। बी भन्नुभएको छ, ख भन्नुभएको छ होइन, हामी यहाँ ख राखेका छौँ, त्यहाँ फेरि तपाईँको बी थियो होला है। यसलाई चाहिँ इक्वेसन 1 र इक्वेसन 2 गरेर सल्भै गर्नुपर्छ है। मैले सटिकमा तपाईँलाई अलिकति यहाँनिर स्किप गरेर दिएको छु। ल अर्को छ, ल यो मार्क्सको दुईटा स्टुडेन्ट्सको एक्जाममा पाएको मार्क्सको यो एउटा क्वेसन छ। यो धेरै पटक सोधेको प्रश्न हो र यो तपाईँहरूको क्वेसन चाहिँ नेटको हुबहु क्वेसन्स पनि राखिदिएको रहेछ है। तपाईँहरूले जस्तो मैले तपाईँलाई विभिन्न वेबसाइटहरू पनि भनेको थिएँ क्लासमा, त्यो वेबसाइटहरू हेर्नुभन्दा ठ्याक्कै क्वेसन्स यो राखेको पनि छ र यो क्वेसन पहिला क्याडेट आर्मी अफिसरमा पनि सोधेको प्रश्न हो। यसको एन्सर कति लाउनु भयो ल भन्नुहोस्, यसको एन्सर कति लाउनु भयो? ल एउटाले पाएको मार्क्स 56% हो भने है, अर्को भनेको कति हो त भन्दा अर्को व्यक्ति, ल सपोज एले पाएको 56 हो भने बीले पाएको कति हो त भन्दा 44 हैन, तर त्यसको मोर देन कति त भन्दा 9 हो। यो भनेको यसको डिफरेन्स भनेको कति हो त भन्दा 12% हो। 12% भनेको कति हो? 9 हो है। अब 1% भनेको निकालिदिनु पर्यो। हजुरले 1% भनेको कति आइदियो? 9/12, यो भने 3 3 9, 3 चौको 12, 3/4 आइदियो। हेर्नुहोस् है, 1% भनेको। अब हामीले 100% भनेको है, अब हामीले 100% भनेको निकाल्छौँ है। यो 100% भनेको कति हो त भन्दा यो 3/4 भनेको, यो भनेको 75% मार्क्स हो हैन। यहीँबाट जान पनि सक्छौँ, यो भनेको 75% मार्क्स हो। अब हामी अप्सनलाई टेस्ट गर्छौँ हैन, दुईटा जोड्दाखेरि कुन चाहिँ 75 हुन्छ त भन्दा यो 42 र 33 जोड्दा 75 हुन्छ। यो तरिकाले पनि जान सक्छौँ हामीले। हेर्नुहोस् ल, यो कतिजनाको मिल्यो भन्नुहोस् त एकपटक। ल साथीहरू भन्नुहोस् त, यो कतिजनाको मिल्यो?
मिल्यो सर भन्नुभएको छ हरि कुमार यादवजी। अरू साथीहरू ल कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस्, एकचोटि हेर्छु कतिवटा मिल्यो, कतिवटा मिल्यो साथीहरू, कतिवटा मिल्यो भन्नुहोस् त। ल भन्नुहोस् त, भन्नुहोस्। 5वटा 6वटा मिल्यो भन्नुभएको छ। अब हामी नेक्स्ट अर्को एउटा क्वेसनतर्फ जान्छौँ है त। हामीले 45 नम्बरको हेऱ्यौँ, 46, 48, 50। हाम्रो 8वटा भयो, एकचोटि काउन्ट गर्नुहोस् त, 8वटा भयो। हाम्रो एउटा 250 एन्सर आउने थियो, त्यो भयो, K8 भयो है, त्यो जुन मिसिङ नम्बरको। त्यस पछाडि हाम्रो तोरीवाला भयो, त्यस पछाडि घनाकार आकारको 8 आउने त्यो भयो, 4वटा भयो। पाँचौँ नम्बरमा लायनवाला भयो, अनि त्यस पछाडि छैटौँ नम्बरमा हाम्रो के भयो, बाउ छोराको उमेर भयो, मार्क्सवाला भयो र मोरलको पर्यायवाची शब्द सिनोनिम भयो। ल कतिवटा मिल्यो एकचोटि कमेन्ट गर्नुहोस् त, सबैजनाले कमेन्ट गर्नुहोस् त। आइक्यू कतिवटा मिलाउनु भयो एकचोटि सर र सबैजनाले कमेन्ट गर्नुहोस् त। सर र सबैजनाले कमेन्ट गर्नुहोस् है, म तपाईँहरूको कमेन्ट हेर्दैछु एकैछिन। कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। दुईटा बिग्रियो, एउटा बिग्रियो भन्नुभएको छ, ठिक छ। त्यो मार्क्सवालालाई तपाईँले एक्स मानेर गर्नु पनि सक्नुहुन्छ है, मैले सटिक गराइदिएको छु। ल कतिवटा मिल्यो एकचोटि साथीहरू, आइक्यू कतिवटा मिलाउनु भयो खै त, कमेन्ट आएन। ठिक छ रोहितजी, ल ओके। अब तपाईँहरूलाई जिके को लागि लिल सर जोडिँदै हुनुहुन्छ, 1 मिनट वेट गर्नुहोस् है त। ल thank you so much सबैजनालाई, मैले आइक्यूको एन्सर सर र भनिदिएँ है। ल
ओके, नमस्कार नमस्कार। ल स्वागत छ। कस्तो गर्नुभयो? बाटोमा हुनुहुन्छ होला होइन, आउँदै हुनुहुन्छ? समग्रमा कस्तो लाग्यो? अलिकति क्वेसन त गाह्रै नै हुने जिकेको तालिका होइन। ल सुनिराख्नु भएको छ, लेख्नुहोस् त यसो। ल अब ढिला नगरी सुरु गरिहालौँ। अब यसले के पाठ सिकायो भन्दा अब यो जो साथीहरू आधारभूतको तयारी गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिक गहिरेरै पढ्न पर्ने अवस्था आयो। हुन त हामीले गहिरी पढेकै थियौँ, अब इक्जाममा चाहिँ के के कुराहरू त आउट आइ नै हाल्छन्, समस्या भएन। समग्रमा अलिकति जिके गाह्रै विषय हो यसपालि त। ल अब हेरौँ, प्रश्न त एन्सर पनि पाइसक्नु भएकै छ, यसो भलाकुसारी गरौँ भनेर मात्रै। ल अब यहाँ दोस्रो प्रश्नदेखि थियो हाम्रो, यो सजिलै थियो होइन त, यो त बिग्रिएन होला कसैको। संयुक्त राष्ट्रसङ्घको साधारण सभाले कुन निकायको सिफारिसमा कुनै राष्ट्रको सदस्यता निलम्बन गर्न सक्ने प्रावधान छ? मैले के भनेको थिएँ भन्दा त्यो सिफारिस गर्ने कुरामा चाहिँ यसले गर्छ है, सुरक्षा परिषदले भनेको थिएँ नि। सबभन्दा शक्तिशाली पनि यही हो, सेना परिचालन गर्ने पनि यही हो होइन, सबभन्दा बढी खर्च गर्ने पनि यही। अब जस्तो यसले सिफारिस गर्छ, महासचिवको सिफारिस गर्ने पनि यही, तर नियुक्ति गर्ने काम कसले हो भन्दा महासभाले भनेर हामीले हेरेका थियौँ। यो त मिलाउनु भयो। ल ल ठिक छ, एन्सर पनि पाइसक्नु भएको थियो, यो बिग्रिएन होला, सबैको मिल्यो होला नि यो त। अब त्यसपछि यो शिक्षाको सँगसँगै आएछ, ठिकै छ। अब यो विश्वमा पहिलो पटक यो कोभिड-19 विरुद्धको खोप कुन देशले विकास गरेको थियो भन्ने प्रश्न थियो, तर अलिकति गाह्रो भएको भए यही थियो होला होइन। मिलाउनु भयो नि रुस त। अब यसमा त के व्याख्या गर्नु केही छैन। ल ओके, अब अगाडि बढौँ। यो लास्टमा पढेको थियौँ हामीले त, यो त बिग्रिएन होला। पृथ्वीको भूमध्य रेखीय व्यास ध्रुवीय व्यास केही खुम्चिएको छ, थेप्चो परेको, अनि त्यसपछि भूमध्य रेखीय व्यास केही फुकेको छ, त्यसैले भूमध्य रेखीय व्यास ध्रुवीय व्यासभन्दा अलिक बढी छ भन्नु पऱ्यो। यो बिगार्नु भएन होला। अब यहीँ दुईवटा झुक्किने भने यही त हो, के छ र, तलको त अब यति हुने कुरै भएन, तपाईँ झुक्किनु भयो भने यही होला। अब पृथ्वीलाई हेर्ने हो भने ध्रुवतिर थेप्चिएको छ अनि भूमध्य रेखातिर फुकेको छ भने चाहिँ यो भूमध्य रेखीय व्यास बढी होला। यी दुईवटा मध्ये 714 भन्दा 756 बढी, 12,000 थियो होला, 22 भन्छ। ल यो पनि बिग्रेन होला नि होइन, यो भर्खरै पढेको थियो। ओके, अगाडि बढौँ। तपाईँलाई अलिकता घुमाएको प्रश्न चाहिँ यो, तर मैले भन्दै गर्दाखेरि भनेको थिएँ नि त्यो प्रत्यक्ष सम्बन्ध हुन्छ भन्ने कुरा, त्यसैबाट फोकस गराए मिल्थ्यो। फेरि यो पृथ्वीबाट टाढिने गति कसरी परिवर्तन हुन्छ, प्रत्यक्ष सम्बन्ध हुन्छ भनेको यो। भनेपछि अब यो दूरी बढेपछि गति पनि बढ्छ, बढ्ने कुरा आयो नि, दुवै प्रत्यक्ष सम्बन्ध राख्यो यसले, त्यसैले सही एन्सर यही हो, 7। अब अगाडि बढौँ। अब मैले पटक पटक तपाईँहरूलाई इक्जाममा पनि बनाइराखेको प्रश्नमा यसमा के हो भन्दा तपाईँहरूले फर्मुला पनि भनिराख्थेँ, यो त बिग्रेन होला, यसलाई आयो भन्न सम्झिनुहोस् भनिरहेको प्रश्न हो नि यो त, यो त बिग्रेन होला पक्कै। अब यो हेर्दाखेरि इङ्ग्लिस र नेपाली उल्था गर्दा गाह्रो मात्रै भएको हो, आल्पस युरोप भन्ने। ल यो बिगार्नु भएन। ल ओके, अगाडि बढौँ। अब यिनी गरिसक्नु भएकै होला कि गरिएन? यो गरिएन। ल तल दिएका देश र स्वदेशको पुरानो नाम विश्वको भूगोलबाट सोध्यो, तपाईँहरूले बिगारेको मध्ये एउटा प्रश्न पनि होला सायद, होइन? ल अप्सन भयो। ल यसमा अलि दिमाग पुगेन होला। अब यसमा अलिकता समस्या के छ भन्दा यो प्रश्नमा अब झट्ट हेर्दाखेरि हुन चाहिँ यो अल्पाइन यो अर्काटिक जलवायु भनेको कहाँ हो भन्दा आर्कटिक, यो हिमालीमा हो यो। अब तपाईँहरूले अरू हेर्दा पनि एन्सर गलत गलत जस्तो देखिन्छ नि, जस्तो अब यो परदेशको यो त हामीले पढेकै हो नि, यो त यहाँ छैन भनेको छ, जस्तो 68% हिमाली। यो फेरि अब यो 5वटा जिल्ला हिमालमा गइसकेपछि त्यो क्षेत्रफल चाहिँ चेन्ज भएको हो। यहाँ भनेको छ कुल क्षेत्रफलको यति पर्सेन्ट भूभाग भनेको छ। भनेपछि तपाईँहरूले अरू त लगभग मिल्दै मिल्दै खाएको छ नि यिनीहरू है। नेपाली परिचय फेरि यहाँ 3000 भने होला। अब यो दुई तिनटै रङ जस्तो देखिन्छन् क्या हेर्दा, तर खास चाहिँ हुनुपर्ने चाहिँ यो हो, यहाँ यसमा मिल्दैन। यो हिमालमा पाइने हो, पहाडको सन्दर्भमा ठिक छैन। यो त संविधानमा तपाईँ संविधानतिरकै पढ्नु होला। यो हामीले सूर्य पढ्दाखेरि तेस्रो बुँदामा लेखेका छौँ होला, होइन? यो त बिग्रिएन नि। यो हामीले सौर्यमण्डल पढ्दाखेरि मैले सूर्यको तेस्रो लाइनमा लेखेका होला, यो त बिग्रिएन। तारे हेलिमिटर त पक्कै पनि यो बिगार्नु भएन, अप्सन सी। ल अब हामी अर्को नम्बरमा जाउँ। जिके अलि पछाडि रहेछ क्या। मैले तपाईँहरूलाई योजना पढाउँदाखेरि भनेको थिएँ कि अब यो नारा कण्ठ पार्नुलाई त्यहाँ सोच पहिला भनेको थिएँ, सुशासन, सामाजिक न्याय र समृद्धि भनेर। सोह्रौँ योजना पढ्दा हामीले त्यहाँ कुरा गरेका थियौँ, त्यसको सोचमा लेखेका थियौँ होला सुशासन, सामाजिक न्याय र समृद्धि भनेर। तपाईँले सुशासनका 10वटा, सामाजिक न्यायका 10वटा, समृद्धिका 20वटा गरेर जम्मा 40वटा रणनीतिहरू हेर्नु भएको थियो नि, होइन? त्यहाँ हेरिसकेका छौँ।
कि यो पनि बिगार्ने हो? यो त सजिलै थियो। योजना पढ्दा हामीले 16 योजनामा पनि पढाएको थियौँ। सोच। ल अब अगाडि जाउँ। दिगो विकासको लक्ष्य एउटा सोच है कन्फर्म भनेको तपाईँहरूलाई फर्मुला बनाएर कण्ठ पारेका थियौँ, यो त बिग्रिएन होला नि। अब यो असमानता यहाँ पर्दैन भनेको छ फेरि हो। अब यो पर्दैन भनेको छ, यो असमानता त कति नम्बर लक्ष्य हो? लैङ्गिक असमानता कुरा 5 नम्बर लक्ष्य हेर्नु भएको थियो। अनि त्यसपछि उत्पादन उपभोगका कुराहरू हेर्नु भएको थियो 12 लक्ष्यमा, यो समस्या थिएन। अनि मानव सहर दिगो बस्ती भनेको हामीले कति भन्यौँ? 11 भन्यौँ। भनेपछि यहाँ नमिल्ने भनेको दिगो विकासका 17वटा लक्ष्यमा यो पर्दैन, अप्सन ग, यो बिगार्नु भएन होला। ल यो जलवायु परिवर्तन भन्ने पनि हेरेका थियौँ, तपाईँले कति ख्याल गर्नुभयो। यो राष्ट्रिय बजेटमा जलवायु सङ्केत अथवा जलवायु कोड, क्लाइमेट कोडको अभ्यास गर्ने नेपाल चाहिँ पहिलो देश हो है। अब यहाँ 68 69बाट बजेटमा छ, त्यहाँ बजेटको नोटमा हामीले पढाएको थियौँ, त्यहाँ बजेट पढ्दा अहिले नेपालको जलवायु बजेट भनेको 6.06% बजेटले यति भन्यो, यति छुट्याएको छ। ल अगाडि जाउँ। ल यो बिगार्नु भयो त सजिलो थियो। डोल्पा जिल्लामा अवस्थित नेपालको सबभन्दा गहिरो ताल फोक्सुन्डो तालको स्थानीय नाम। यसलाई अप्सनबाट काट्दा नि मिल्थ्यो नि यो त। अब सुलीगढ हुने कुरै भएन, त्यहाँबाट त्यो निस्किएको खोला हो त्यो। ल त्यसलाई रिग्म ताल भन्छ, यसको उपनामहरू। अब अगाडि जाउँ। अब यो बस्तीको तहगत वर्गीकरणका आधारमा तराई क्षेत्रका ग्रामीण बस्तीका जो बसोबास गर्ने जनसङ्ख्याको लागि केलाई सेवा केन्द्र मानिएको छ भन्छ। यो भनेको बजार केन्द्र, अप्सन ग। यो त नपढे पनि मिल्ने खालको प्रश्न थियो होइन, सजिलो। अब यही केन्द्र भने चाहिँ अब हान्नु पऱ्यो, त्यसरी मिल्थ्यो। ल यो हामीले मल्लकालमा पढेका थियौँ, विभिन्न राजाहरूको काम कर्तव्य पर्ने क्रममा त्यहाँ के के काम गरे भन्नेमा चाहिँ हामीले पढ्यौँ यो। अब यो कुमारीको रथ घुमाउने जय कहाँ पढ्यो? जयप्रकाश मल्लमा पढ्यौँ, अभागे राजा यसैमा परेको थियो। इन्द्र जात्राको दिन कुमारीको रथ घुमाउने जयप्रकाश मल्ल। ल अब यसमा अलिकति विवादित जस्तो पनि छ छन चाहिँ यसमा है, तपाईँको यो सानो देखियो होला। अब यहाँ हेर्नु ल, यो लोहो फेवा भनेको अब यो कुनलाई आधार मानेको छ भन्ने हो, यो भगवान भरोसा। तपाईँले के हान्नुभयो, कसैले ए हान्नुभयो होला, कसैले सी हान्नुभयो। यो घेवा चाहिँ तामाङ जातिको मृत्यु संस्कार गर्ने क्रिया पनि हो, यो पनि सही छ। यहाँ उत्सही उना छान्नुहोस् भनेको छ। यो तोरण लोहा पर्व, लोहा पर्व भनेको चाहिँ थकालीको पनि हो कि, तर अब सबैले यही हान्ने भनेपछि यही हानि हो। तर खास यो थकालीको चाहिँ पर्व भनेको लोहा फेवा पनि हो, तोरण लोहा पर्व पनि हो। ल अब अर्को नम्बरमा जाउँ। यो त सजिलै थियो क्या होइन, यो नेपालको मध्यकालसँग सम्बन्धित छैन भनेको छ यहाँ, छोड्नु पऱ्यो, यो त छोड्नु भएन। अब जानेको हेर्दा पनि पुगिहाल्छ त्यो त। यो 936 देखि 1825 सम्मको अवधि जब नेपाल एकीकरण भयो त्यसको अवधि भनेको नेपाल एकीकरणभन्दा अगाडि 936 भनेको जो नेपाल सम्बत सुरु भयो त्यसभन्दा बिचको अवधिलाई हामी चाहिँ के भन्छौँ भन्दा मध्यकाल भन्छौँ। मध्यकाल भनेको मल्लकालसँग तुलना गरियो होइन। ल अनि सिमरगढ केन्द्र बनाएर वरिपरिको राज्य स्थापना गरिएको थियो त्यति बेला। अब के कालसँग भन्दा मध्यकाल अथवा मल्लकालसँग सम्बन्धित विषय कुन छैन भन्यो।
यो पनि ठिक छ। यो अवधि पनि 970 देखि 1825 को अवधि भनेर पढिसक्यो। अनि वर्णाश्रममा आधारित यो पेसा व्यवसाय अपनाउने व्यवस्था थियो। यो मैथिली र यो नेवारी होइन संस्कृत, त्यसकारण यहाँ नमिल्ने चाहिँ यो। ल अब अगाडि जाउँ। ल अब यो 37 नम्बर प्रश्नमा अजरबैजानको बाकुमा सम्पन्न भएको कोप 29 2024 नोभेम्बर 11 देखि 22 सम्म भएको थियो, त्यो पनि पढियो। अब उठान भएका विषयमा नपर्ने कुन भने तपाईँले यसो हेर्दाखेरि यहीँ देखिहाल्यो, यसरी बुझ्दा पनि हुन्छ, यो अप्सनबाट जाँदा पनि हुन्छ। केही प्रश्न चाहिँ यसरी हान्नुपर्छ, हामीले सिकाएको थियौँ त्यहाँ सिक्न चाहिँ। अब तापक्रम वृद्धिको लक्ष्य 1.5 डिग्री सेल्सियस कायम गर्ने निरन्तर दिने, पहिला पनि ठिकको विषय हो यो, ठिक। अनि हरित ऊर्जा प्रसारण संरचना विकास गर्ने, अनि जलवायु वित्तको मैले तपाईँलाई भनेकै थिएँ, सगरमाथा संवाद जलवायु वित्तको कुराहरू आउन सक्छन् है भनेको थिएँ। अनि त्यसपछि यो दिगो विकासलाई पुनर्परिभाषित गर्ने चाहिँ उठान भएको होइन। अब अगाडि जाउँ, यो शिक्षातिरको होला। ल यो प्रश्न मिल्यो कि मिलेन? तपाईँको टपिकमा छैन, तर पनि सोध्छ है भनेको थिएँ मैले, क्लासमा त मैले पढाएकै हो। यो चाहिँ यो सार्कसँग जो यो सार्क र आसियान बिचको पुल भनेर बिमस्टेकलाई चिनिन्छ, त्यसरी सोध्छ है भनेको थिएँ। यो मिलाउनु भयो होला होइन? ल यो त मिलाउनु भयो होइन पक्कै, यो बिग्रिएन होला। अब दक्षिण एसियाली क्षेत्रीय सङ्गठन भनेको भए सार्क हुन्थ्यो। अब यहाँ पूर्वी जोड्यो, अब पूर्वी जोडेपछि के गर्नु पर्यो भन्दा यतापट्टि यो आसियानतिर गयो। ल अब यो समग्रमा त गाह्रै प्रश्न हुन्। अब यहाँ यसपालि जिकेमा अलि अप्ठ्यारै हाल्यो भनेपछि यो यसमा पूर्वी नभनिदिएको भए तपाईँलाई सार्क एन्सर हुन्थ्यो। अब यो आसियान भनेको हामीले बिमस्टेकमा कुरा गर्दा यो बिमस्टेक भयो। अब त्यसपछि आसियान र सार्क बिचको पुल भनेको थियौँ। आसियानले चाहिँ पूर्वको भाग हेर्ने यसरी, यही पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन हो आसियान भनेको। ल ओके, अब यो मिलिसक्यो होला। 1967 अगस्त 8 मा आसियानको स्थापना भएको, गत वर्षमा प्रधान कार्यालयले सोधेको थियो। त्यसपछि ल जिकेका प्रश्न सकिएछन् क्या? कति जति मिलाउनु भयो जिकेमा? अब तपाईँले क्यालकुलेसन गर्दा जान्नुभएकै होला क्या होइन? अब क्यालकुलेसन गर्दा जस्तो मानौ 20% कटौती गर्ने हो, तपाईँले 30 बसाल 30 हान्नुभयो मिले, 30 करेक्ट भए भनेपछि 30 इन्टु 2 गर्दा तपाईँले 60 अङ्क पाउनुभयो हो, 60 अङ्क। अब तपाईँ छोडेका अङ्कको यहाँ 20% घटाउनुहोस्। मानौँ कसैले 10वटा इनकरेक्ट हान्नुभयो होइन, त्यसपछि 10 इन्टु 2 गर्दा 20 अङ्क भयो, हो यसको 20% काट्ने हो। यसरी काट्दा तपाईँहरूलाई कति अङ्क जान्छ भन्दा अब यो 2 दुना 4 अङ्क गयो भने तपाईँको यहाँ बस्ने कति भन्दा 4 घटाउँदा 56 अङ्क पाइयो। अब यही तरिकाले तपाईँले काट्दै जानु, बुझ्नुभयो नि। आफ्नो चाहिँ एनालाइसिस गर्नलाई तपाईँले यसरी त्यो ठिक भएका इन्टु 2 अङ्क गरेर जति नम्बर आयो त्यो अङ्क फेरि अब त इनकरेक्ट कति हान्नु त्यसको 2 अङ्क गुणा गर्ने 20% कटौती गर्नुहोस्, कति नम्बर आयो थाहा हुन्छ, मोटामोटी थाहा हुन्छ नि। भनेपछि यसो तरिकाले जाँदा हुन्छ। अब यसपालि जिकेमा अप्ठ्यारो आयो भनेपछि अब सबै अप्ठ्यारो त होइनन्, त्यो सबै अप्ठ्यारो त हाल्दैन पनि, 4-5वटा 5-6वटा त अप्ठ्यारै हुन् होइन। त्यति त 20वटामा 5वटा भने अब समसामयिक एउटा नआउन नि सक्छ, आउन नि सक्छ भनेको थिएँ, समसामयिक त्यस्तो पनि हुन्छ, एउटा पनि हालेर। अब निमावि तयारी गर्ने जो साथीहरूको बिग्रेको छ तनाव नलिकन निमाविमा अहिलेदेखि सुरु गर्न पर्यो। अरू केही सोध्न पर्ने, केही जिज्ञासा छन् भने भन्न सक्नुहुन्छ। यही प्याटर्नमा तपाईँले आफ्नो कति मिलाउनु भयो, कति रङ हान्नुभयो, छोडेको त गर्ने कुरा नि भएन, त्यो नम्बर आउने पनि होइन, काट्ने पनि होइन, त्यसमा समस्या भएन। अब खालि तपाईँले यसमा आफूले मिलाएका अनि त्यसपछि 6वटा जिके बिग्रेपछि अब 14वटा ठिकै हो, त्यति त यो अप्ठ्यारो क्वेसन हो कि यसपालि। ल अब अलिक गहिरो पढ्न पर्दो रहेछ भन्ने थाहा भयो होइन, ठिकै छ। अब निमाविमा राम्रोसँग तयारी गर्ने, जो साथीहरूको निमाविको तयारी हुनुहुन्छ अब सुरु गरिहाल्न पर्यो, फर्म त भरियो होला। ल अब तपाईँहरूको शिक्षासँग सम्बन्धित अथवा आइसिटी कुराहरू सर आउनुहुन्छ होला। मेरो पार्ट मैले सकेँ, बाँकी हामी फेरि भेटौँला।
अशोक सर नमस्कार।
नमस्ते सर, नमस्ते है। नमस्ते सबैजना विद्यार्थी साथीहरूलाई पनि नमस्कार।
सर।
ल नमस्ते है त सबैजना साथीहरूलाई। कस्तो गर्नुभयो त परीक्षा? जिके को आइक्यूको त अब हेरिसक्नुभयो क्वेसन, धेरै सोसियल प्लेटफर्मतिर अथवा आफैले पनि परीक्षा पछि आएर क्वेसन हेर्नुभयो होला होइन। कति मिलाए त लगभग तपाईँहरूलाई थाहा भइसक्यो। त्यही पनि आइसिटीको क्वेसन त्यस्तो धेरै गाह्रो अहिलेसम्म आएको पनि छैन, योचोटि पनि त्यति धेरै गाह्रो जस्तो लागेन है त। आइसिटीको क्वेसन चाहिँ त्यस्तो धेरै नमिलाउने जस्तो चाहिँ लागेन होइन। बिग्रियो नभन्नुहोस् न, त्यस्तो धेरै बिग्रिने क्वेसन थिएन। ओके, सिबिटी भन्नुभएको छ, ठिकै छ। ल क्वेसन हेर्दै जाउँ होइन। कहिलेकाहीँ चाहिँ एकदमै सहिलो क्वेसन आएर पनि बिग्रिँदो रहेछ है। सिबिटी बिगार्नु भएको छ भने त्यो सबैभन्दा सहिलो क्वेसन भएर बिग्रिया हुनसक्छ। एनिवे, ल पहिलो क्वेसन जाउँ। एक नम्बरमा नै थियो यो क्वेसन चाहिँ। स्लाइड सो सुरु गर्नको लागि कुन सर्टकट की प्रयोग गर्ने भनेर पहिलो क्वेसन होइन। यसमा दिएका अप्सन के छ भन्दाखेरि F1, F5, Control D र Shift plus F5 भन्ने छ। अब यसमा छ नि स्लाइड सो सुरु गर्न कुन सर्टकट की प्रयोग गर्ने भन्ने छ। मलाई लाग्छ धेरै साथीहरूले यसमा F5 गर्नु भएको छ, राइट एन्सर पनि F5 नै हो होइन।
तर सिफ्ट F5 र F5 मा के फरक छ चाहिँ तपाईँले बुझ्नुपर्छ है त। F5 भनेको चाहिँ सुरुदेखि नै, फ्रम the beginning होइन, पहिलो पेजदेखि स्लाइड सोको आफ्नो सबैभन्दा फर्स्ट स्लाइडदेखि सुरु गर्नु पर्यो भने F5 सुरु गर्ने हो भनेदेखि जुन पेजमा छौँ हामी त्यही पेजबाट सुरु गर्नु पर्यो भने चाहिँ सिफ्ट प्लस F5 गर्ने हो होइन। अब यस्तो क्वेसन दिन चाहिँ हुँदैन। अब हामीले बुझ्न के पर्यो भन्दाखेरि दिएका अप्सनमध्ये बेटर वान भनेर चुज गर्ने हो। अब क्वेसनले मागेको एन्सर चाहिँ F5 हो भनेर बुझ्नु होला तपाईँ है त। यसको राइट एन्सर के हो त? बी अथवा चाहिँ ख। जसले बी अथवा ख चुज गर्नु भएको छ त्यो चाहिँ राइट एन्सर हो। ठिक छ। ल, कतिजनाले मिलाउनु भयो यसको? मैले साइड बाई साइड तपाईँहरूको एन्सर पनि हेरिरहेको छु है त। ल ल, यो F5 हो। F5 को ठाउँमा कसैले सिफ्ट F5 गर्नु भएको छ भने त्यसलाई पुरै रङ भन्न मिल्दैन, तर क्वेसन काट्ने मान्छेले, क्वेसन बनाउने मान्छेले यसको एन्सर चाहिँ F5 नै हो भनेर एक्सपेक्ट गरेको क्वेसन हो है त। यो चाहिँ F1 र कन्ट्रोल D को खासै मिनिङ छैन। राइट एन्सर भनेको A अथवा F5। ल, अब दोस्रो क्वेसनमा जाउँ। दोस्रो क्वेसन के छ भन्दाखेरि which is the primary function of the central processing unit CPU in a computer system? अब कम्प्युटर सिस्टममा CPU को फङ्सन अथवा चाहिँ मुख्य कार्य के हो, प्राइमरी फङ्सन के हो भनेको छ। अब यसमा पनि क ख ग घ जुन चारवटा अप्सन दिएको छ, यो चारवटै अप्सन एब्सोल्युटली रङ होइन है, किनकि CPU भनेको चाहिँ हेड अफ the system हो अथवा चाहिँ कम्प्युटरको ब्रेन हो। यो ब्रेनले चाहिँ सबैलाई काम गर्ने काम गर्छ। जस्तो कि डिस्प्ले गराउनु पर्यो, डिस्प्ले गर्ने डिभाइस चाहिँ मोनिटर हो, आउटपुट डिभाइस हो, तर डिस्प्लेमा दिने इन्फर्मेसन त केले दिन्छ त? CPU नै दिन्छ। नेटवर्कको लागि पनि नेटवर्कको कार्ड होला, निक कार्ड होला, ल्यानको कार्ड होला होइन, तर त्यो अन्तिममा कन्ट्रोल कसले गर्छ त? CPU नै हो। तर हामीसँग के छ, चुज गर्नुपर्ने एउटा मात्रै अप्सन छ होइन। अब पहिलो अप्सनमा के छ, to manage and store the data permanently. डेटालाई चाहिँ स्टोर गर्न, पर्मानेन्टली स्टोर गर्नको लागि अथवा चाहिँ म्यानेज गर्नको लागि भन्ने छ एउटा फङ्सन। अर्को फङ्सन भनेको नेटवर्क कनेक्टिभिटी दिनको लागि भन्ने छ। त्यस्तै गरी अर्को to display information to the user, युजरको अगाडि चाहिँ कुनै पनि इन्फर्मेसन दिनको लागि भन्ने छ। र अर्को भनेको to perform calculations and execute the instructions. अब दिएको अप्सन अनुसार सबैभन्दा बलियो अप्सन भनेको to perform calculation and execute instruction. बाँकी अरूभन्दा धेरै मिल्ने अप्सन, धेरै बलियो एन्सर भनेको चाहिँ डी। जसले डी चुज गर्नुभयो, क ख ग घमा घ चुज गर्नुभयो, that is the right answer. ल, कतिले मिलाउनु भयो यसलाई? ल, यो ठिक छ है त। अब सुन्नुहोस्, यो 1 र 2 को क्वेसन कसैले पनि के भन्छ, बिगार्न हुँदैन, बिगार्ने क्वेसन होइन। म बिगार्नु भयो होला, कन्फ्युज हुनुभयो होला भन्ने क्वेसन त म आउँदैछु नि पछाडि होइन। ओके, सिबिटी स्ट्यान्ड्स फर भनेको छ। अब यो असाध्यै सहिलो क्वेसन। सिबिटी भनेको आइसिटी भने जस्तै हो। आइसिटीको फुल फर्म के भनेर प्राय पढाइएन होला कसैले नै होइन। त्यस्तै यो सिबिटी भने पनि यसका अप्सनमा जाउँ पहिला, central basic training, computer basic test, computer based training र नन अफ the above भन्ने छ। यसको एन्सर भनेको कम्प्युटर बेस्ड ट्रेनिङ होइन। कम्प्युटरलाई आधार मानेर यदि कुनै ट्रेनिङ लियो भनेदेखि त्यसलाई चाहिँ हामीले सिबिटी भनेर भन्ने गरिन्छ अथवा चाहिँ कम्प्युटर बेस्ड ट्रेनिङ भनेर भन्ने गरिन्छ। ल, यो क्वेसन चाहिँ तपाईँहरूले सायद कोही कतिले मिलाउनु भएन कि भन्ने हो है। अब बिगार्नु भयो या छोड्नु भयो होइन, छोडेर त खासै समस्या भएन, बिग्रियो भने त फेरि 20% गयो। एनिवे ल ठिकै छ, केही छैन है, एउटा बिग्रेर केही भएन, अरू चाहिँ बिगार्नु भएन। ल, सिबिटी भनेको एकदमै सहिलो, किनकि यो आइसिटीमा सबैभन्दा बेसिक क्वेसन हो यो। सिबिटी भनेको computer based training, basic terminology हो होइन। ओके, तपाईँहरूको मैले कमेन्ट पनि हेरिरहेको छु है त। ल, अर्को 39 मा जाउँ। हेर्नुहोस् त, यो त झन् असाध्यै सजिलो आयो। Which of the following is known as malicious software भनेको छ। तलको मध्ये कुन चाहिँ मलिसियस अथवा चाहिँ कम्प्युटरलाई हार्म गर्ने खाले सफ्टवेयर हो भनेर सोधेको छ क्वेसनले। अब अप्सनमा दिएको छ illegal ware, badware, malicious ware र मलवेयर भनेको दिएको छ होइन। अब यसमा यति सजिलो अप्सन दियो कि जुन राइट एन्सर भन्दा अरू अप्सन कसैलाई चुज गर्नै परेन होला सायद है। यसको राइट एन्सर भनेको मलवेयर। यदि यसमै तपाईँहरूलाई ख भनेर ब्याडवेयरको ठाउँमा चाहिँ एडवेयर भनेर दिए भए ला के होला, सुने सुने नाम जस्तो आए जस्तो लाग्थ्यो होइन। तपाईँले ब्याडवेयर पनि सुन्नु भएको छैन, इलिगल वार पनि सुन्नु भएको छैन, मलिसियस वार पनि सुन्नु भएको छैन होइन। वार होइन वेयर रहेछ है, मलिसियस वेयर, मलिसियस वेयर पनि नाम सुन्नु भएको छैन। मलवेयर भने पक्कै सुन्नु भएको छ। मलवेयर भनेको अल काइन्ड अफ कम्प्युटरको के भाइरस भन्नुहुन्छ अथवा चाहिँ ट्रोजन हर्स what ever, कम्प्युटरमा एफेक्ट गर्ने सबै सफ्टवेयरलाई चाहिँ हामीले मलवेयर भनेर भन्छौँ। ल यस्तो छोडेको हो त गीता बस्तोला, अनि यस्तो क्वेसन नै छोड्ने हो त। अब यो क्वेसन पनि रिपिटेड क्वेसन हो, यसको एन्सर चाहिँ होइन। अरू नाम सुन्नु भएको थिएन होला तपाईँले, सुनेको भए कोर्सेरा भन्ने सुन्नु भएको हुनुपर्छ, अरू सायद भेडेमै र एडेक्स भन्ने चाहिँ सुन्नु भएको थिएन होला तपाईँहरूले। क्वेसनले के सोध्यो भन्दाखेरि तलका मध्ये कुन चाहिँ फ्री अथवा चाहिँ ओपन सोर्स सफ्टवेयर हो भन्यो, अथवा तलका मध्ये कुन चाहिँ सफ्टवेयर फ्रीमा चलाउन पाइन्छ अथवा यसको लागि पैसा तिर्नु पर्दैन, अनलाइन कोर्सेस गर्नको लागि फ्रीमा चलाउन पाउने पैसा तिर नपर्ने सफ्टवेयर कुन हो भनेर क्वेसनले सोध्यो। यसमा भिडिमाई अनि एडेक्स, मोडुल र कोर्सेरा भन्ने छ। यसको राइट एन्सर भनेको मोडुल होइन। मोडल चाहिँ के हो त? फ्रीवेयर अथवा चाहिँ पैसा तिर्नु पर्दैन ओपन सोर्स सफ्टवेयर हो। टिचिङ एक्टिभिटिजको लागि एक प्रकारको एलएमएस हो होइन, लर्निङ म्यानेजमेन्ट को सिस्टम सफ्टवेयर हो भनेर मैले भनेको थिएँ तपाईँहरूलाई, याद गर्नुभयो होला। यो कतिजनाले मिलाउनु भयो भन्नुहोस् त, यो पनि मिलाउनु पर्ने हो है। ल यो त भएन नि, हेर्नुहोस् त, यो त नाम सुनिरहेको तपाईँहरूलाई मुडल मुडल भनेर त लास्ट इयर पनि आइसकेको क्वेसन, पास्ट इयरतिर मुडल भनेर क्वेसन पनि आइसकेको छ। कन्फ्युजिङ चाहिँ थियो किनकि अब यो अलिकति डेप्थमै गयो भनौँ न, कुन चाहिँ पैसा तिर्न पर्ने कुन नतिर्ने भन्ने त्यहाँसम्म चाहिँ सायद थाहा नहुनु नहोला होइन, धेरैलाई थाहा नहुनु पनि सक्छ। यसमा मुडल हो, पैसा तिर्नु नपर्ने अथवा फ्रीवाला सफ्टवेयर चाहिँ। ल यति हो जस्तो लाग्यो है त। 1 2 3 4 यस 5। ल अब कति मिलाउनु भयो भन्नुहोस् त, मैले कमेन्ट अन गरिरहेको छु, कति मिलाउनु भयो ल? आउट अफ 5 मा कति मिल्यो? ओके, जुम युजर भन्नुभएको छ, नाम थाहा भएन, सबै मिल्यो भन्नुभएको छ होइन। ल बधाई छ, ए तिनवटा मिल्यो। कोही हुनुहुन्छ पाँचवटै मिलाउने? पाँचवटै मिलाउने कतिजना हुनुहुन्छ? हेर्नुहोस् तिनवटा बिग्रियो, मिल्नु ब्याड होइन है, तर तिनवटा बिग्रियो दुईवटा रङ भयो भने चाहिँ अलि राम्रो भएन होइन। चारवटा बिग्रियो एउटा रङ नै टिक लगाए पनि नो इस्यु। ल Ranjit Sardar 5 out of 5 भन्नुभएको छ, गुड जब है त, धेरै राम्रो गर्नुभयो। र समग्रमा आइसिटीको क्वेसन त्यस्तो धेरै नराम्रो होइन, धेरै नै अब सजिलो पनि होइन, तर त्यस्तो धेरै out of the box question आएको चाहिँ होइन है त योचोटि। ल ठिक छ। ल जसले सबै मिलाउनु भयो उहाँहरू सबैजनालाई बधाई छ। र तयारी त सँगसँगै तपाईँहरूले अब निमाविको पनि आउँदैछ, त्यसको पनि अब फर्म पक्कै भर्नु भएको छ होला, तयारी चाहिँ सुरु गर्दै गर्नुहोस्। अब कसैलाई लाग्छ होइन मेरो त सबै मिलेको भने त के भएर अब इन्टरभ्यूको लागि तयार भएर बस्ने हो। ल मेरो यति नै हो। अब सायद शिक्षाको हुन्छ होला पुष्प सरबाट। सबैजनालाई शुभरात्रि है त मेरो तर्फबाट। तपाईँहरूको चाहिँ शिक्षाको हुन्छ होला यसपछि। हस्, धन्यवाद सबैजनालाई। र जसले मिलाउनु भयो बधाई छ, जसको कम मिलेको छ अथवा चाहिँ राम्रोसँग सकेको छ, राम्रो गर्नु भएको छैन, तपाईँहरूलाई निमाविको लागि तयारीको लागि फेरि शुभकामना। ल धन्यवाद सबैलाई।
सबै साथीहरूलाई नमस्कार छ। ठिक छ नि? परीक्षा कस्तो गरियो भन्नुहोस् त। ल च्याटमा लेख्नुहोस् दुई चारवटा कुरा। साथीहरूले एउटा एउटा च्याट लेखिहाल्नुहोस् त। ल केही छ? सुनिताजीले लेख्नु। अरू साथीहरू कस्तो भयो? कतिवटा मिल्यो अहिलेसम्मको हिसाबमा? लास्टमा सोधौँला, ठिकै छ।
कतिवटा मिल्यो भने चाहिँ अब सायद लास्टमा होला है कि, त्यति बेला चर्चा गरौँला। म तपाईँहरूलाई अस्ति लास्ट दिनमा पनि भन्दै थिएँ होइन, अनुकरण अनुसरण भने आउँछ, यो वर्ड सम्झिनु भनेर भनेको कुरा ट्याग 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 मिलेको छ, त्यस्तो धेरै छैन। सुरु गरौँ है त। शिक्षाको पाठमा तपाईँहरूलाई केही गाह्रो कुराकानी त्यति आएको छैन, अल्झिनु पर्ने खालको खास छैन है त। अब यो शिक्षाको कुराकानी 3बाट सुरु भयो होला कि। यो राष्ट्रिय पाठ्यक्रम, यो चाहिँ एकीकृत पाठ्यक्रम कहाँबाट सुरु भयो भन्ने आयो होइन त। एकीकृत पाठ्यक्रमको कुराकानी आयो, के हो त यो? एक मिनट ल। अब यसमा 3 नम्बरको कुरामा चाहिँ 1-3 को एकीकृत पाठ्यक्रम कुन चाहिँ पोलिसीले ल्याएको हो भन्ने आयो। 1-3 को एकीकृत पाठ्यक्रम भन्यो नि त कि। तपाईँ जानेको कुरा चाहिँ कुन नौलो कुरा छैन। एकीकृत पाठ्यक्रम सबभन्दा पहिला कसले ल्याएको? राष्ट्रिय शिक्षा नीति 76, शिक्षाको शोधपत्र 79, आधारभूत शिक्षा पाठ्यक्रम 1-3 76, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 भन्यो। अब यसमा अलिअलि कन्फ्युजन हुनसक्छ, तपाईँहरूले के लेख्नुभयो भन्नुहोस् त? ल त डी लेख्नुभयो सविताजीले। अरू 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 साथीहरूले के लेख्नु? यसमा कन्फ्युजन हुने दुईटा कोसिलो दुईटा मात्रै हो। यो राष्ट्रिय शिक्षा नीतिले त पाठ्यक्रमको धेरै कुराकानी गरेका छैन। सोचपत्र त 79को हो, यो 76मै आइसकेको कुरा 79ले ल्याउने कुरै भएन, यो त पछाडि भइ नै हाल्यो। अब आधारभूत शिक्षा पाठ्यक्रम 1-3 को यो एक्ज्याक्टली हो, तर मार्गदर्शन भनौँ नि, यसले यहाँ गाइड गर्ने भनेको चाहिँ कार्यान्वयनमा आएको छ। यसलाई कार्यान्वयनमा ल्याउनको लागि तलको मध्ये कुन दस्तावेजले मार्ग निर्देश गरेको हो? ल्याउनलाई मार्ग निर्देश गर्ने चाहिँ चिज यो घ नम्बरको हो। राष्ट्रिय पाठ्यक्रम प्रारूपले ल्यायो, प्रारूप अनुसार पाठ्यक्रम पनि त्यही 76मै पास भयो अनि कार्यान्वयनमा गयो। त्यसैले इम्प्लिमेन्टेसनको कुरा कुनले चाहिँ उ गरेको छ भनौँ भने इम्प्लिमेन्टेसन पाठ्यक्रमले हो, तर ओभरअलमा चाहिँ के त भन्दा मार्ग निर्देश गरेर चाहिँ प्रारूपले गरेर यो आएको हो भनेर डीलाई लगाइदिनु पर्यो। ठिक छ, ल धेरै साथीहरूको मिलो हो कि। अब म अर्कोमा गएँ। डी नै गरेको पाइन्छ, ल यो डीकै हो। त्यसपछि गएर किशोर अवस्थामा प्रवेश गरेपछि व्यक्ति सामाजिक रूपमा सचेत, हेर्नुहोस् है, सामाजिक रूपमा सचेत र आफ्ना साथीहरूको धारणाप्रति पनि बढी नै संवेदनशील भएर आफूलाई समाजमा कसरी प्रस्तुत गर्ने भनी ध्यान दिन थाल्छ भने यस्तो परिवर्तन कुन मनोवैज्ञानिक विकास सिद्धान्तसँग सम्बन्धित छ कि भन्ने आयो। यो चाहिँ अलिकति फरक चिज आएको है, यो आउन यो तपाईँहरूको कोर्समा नभएको चिज आएको। अनि त्यही भएर अप्सन पनि के छ, संज्ञानात्मक विकास सिद्धान्त, मनोवैज्ञानिक सिद्धान्त, मनोवैज्ञानिक त जम्मै मनोवैज्ञानिक हो, व्यवहारिक सिद्धान्त, मनोसामाजिक विकास सिद्धान्त। कुन लाउनु? डी लाउनु। यो सामाजिक भन्ने यहाँ आयो भएर तपाईँलाई अलिकति अनुमान नबुझिकन गर्नलाई सजिलो हुन्छ। यो सामाजिक रूपमा भन्ने यहाँ शब्द आइदिएको कारणले यो सामाजिक पनि होला, मनो पनि होला, मनोविज्ञानको भन्ने बित्तिकै मनोसामाजिक लाउनु होला, यो अनुमान चाहिँ त्यस्तो भयो। तर लेख्नु चाहिँ भयो कि भएन, लाउनु चाहिँ भयो कि भएन, यो अलिक कन्फ्युजिङ खालको। यो एरिक्सनको सिद्धान्त हो होइन, एरिक्सनको मनोसामाजिक सिद्धान्त भन्ने छ। एमा लाएको हो भने चाहिँ बिग्रियो है। यो संज्ञानात्मकमा यस्तो चिज मैले भनेकै छैन नि। अब तपाईँले पढेका चिजबाट आएन भने नपढेका चिज चाहिँ कुन हो भनेर अलिकति आफूले लाउनु पर्यो। तपाईँ कोर्सभित्रको कुरा होइन, कोर्समा सोधेको छैन। अब साइको सोसल भन्यो भने एरिक्सनको सिद्धान्त छ, अब कोर्समा नभएपछि हामीले पढाउने कुरा भएन, पढाइएन नै होइन। कग्निटिभमा त यो कुरा छँदै छैन नि। कग्निटिभमा त तपाईँले संज्ञानात्मक सिद्धान्तमा यो विषय नै छैन भनेपछि संज्ञानात्मकमा छैन, व्यवहारवादीमा पनि छैन, मनोवैज्ञानिक भने ओभरअल हो, यसको चाहिँ एन्सरै मिल्दैन, सबै त मनोवैज्ञानिक हुन्छन् नि, त्यहाँ छुट्टिँदैन भन्ने हिसाबले मिलाउने हो यो, होइन। एरिक्सनको सिद्धान्त, फ्रायडको सिद्धान्त तपाईँकोमा छैन है। अब झटारोमा मिल्यो भने नि it's fine, गीताजीको मिल्यो होइन, अशोकजीको मिल्यो, त्यही हो। साइकोसोसल थ्योरी एरिक्सनको थ्योरी हो। त्यति बेला चाहिँ त्यो आइडेन्टिटी खोज्ने र अनि समाजमा आफूलाई कसरी प्रस्तुत गर्ने भन्ने कुराको उसले सिकाइ गर्छ। एडोलसेन्समा 8वटा स्टेज भनेको छ, एरिक्सनको 8वटा स्टेज छ, त्यो मध्येको एउटा एडोलसेन्सको यस्तो खालको कुराकानी हो होइन। अब एरिक्सनको चाहिँ साइकोसोसल डेभलपमेन्टको चाहिँ स्टेजेसहरू भन्ने कुरा तपाईँ कोर्सले कुरा नगरे भए हामीले चर्चा चाहिँ गरेको थिएन, यो तपाईँहरूलाई गाह्रो हुनसक्छ, तर अनुमानले मिल्ने चाहिँ हो। फेरि यो अरू सबैमा मिलेन भने चाहिँ यसैमा मिल्छ नि, मनोसामाजिक त्यहाँ सामाजिक रूपमा सचेत भनेकै। अब नेक्स्टमा जानुहोस् है। अब कोभिड-19 को कुराकानी परेन, भूमध्य रेखाको कुरा अघि भइसकिहाल्यो, हबलको नियम पनि परेन होइन, युरोपको कुराकानी भइहाल्यो। ल, नेपालको संविधानमा आधारभूत तहको शिक्षालाई यो चाहिँ सबभन्दा सजिलो क्वेसनै संविधानबाट आउँछ। संविधानबाट आउँदाखेरि सबभन्दा सजिलो सोध्नु पर्यो भने के सोध्ने, यही सोध्ने। यो पटक पटक अभ्यास पनि गरेको क्वेसन छ। आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क आयो, अनिवार्य प्लस निःशुल्क यही त हो नि होइन। शिक्षा अनिवार्य मात्रै होइन, आधारभूत निःशुल्क मात्रै नै होइन भनेको यो मात्रै चाहिँ होइन भने क्या, हुन त हो नि, त्यति मात्रै चाहिँ होइन। आधारभूत शिक्षा सशुल्क त हुँदै होइन भनेपछि त यही एकै हुने भयो नि त, ककै हुने भयो नि त, फर्स्ट ए है। निःशुल्क र अनिवार्य त्यो त तपाईँको पहुँचको हक 31(1) मा 31(2) मा चाहिँ आधारभूत तहको शिक्षा निःशुल्क र अनिवार्य अनि माध्यमिक तहसम्मको शिक्षा निःशुल्क हुन्छ भनेर भनेकै छ त। 31(2) को कुराकानी हो यो है, यसमा कुनै अप्ठ्यारो मान्नु परेन। अब नेक्स्टमा जानुहोस्। नेक्स्टमा चाहिँ तल दिएका देश र सो देशको पुरानो नामको जोडीबाट, ए यो त अर्कै भइहाल्यो, यो मैले भन्नु परेन, यो पनि परेन, अलरेडी भइसक्यो। मूल्याङ्कनका प्रक्रियामा विद्यार्थीको आचरण र व्यवहारको समेत हेर्नुहोस् है, यहाँ कुराकानी गरिरहेको छ दुईटा कुरा, आचरण र व्यवहारको समेत अवलोकन गरी अभिलेख कायम गर्दा उसको सिकाइको कठिनाइ र सहजता थाहा पाएर सहजीकरण गर्नलाई चाहिँ नि सहज हुन्छ, सिकाउनलाई सहज हुन्छ, पुनर्सिकाइमा सजिलो हुन्छ भने यस्तो महत्त्वपूर्ण व्यवहार र कामको अभिलेखलाई के भनिन्छ भने अब यहाँनिर अरू केही सोच्नु पर्दैन, यो महत्त्वपूर्ण भन्ने शब्द आउने बित्तिकै तपाईँहरूले स्वाट्टै घटना विरुद्ध भन्ने सिद्धिहाल्यो। मैले भनेकै थियो पढाउने बेला कि वर्स्ट कि बेस्ट, राम्रो महत्त्वपूर्ण असल चिजको बारेमा रेकर्ड राख्यो होइन। कविता कम्पिटिसनमा चाहिँ जिल्ला फर्स्ट भयो भने जस्तै कुराकानी हो नि त, यो इक्जाम्पलले दिएको। राम्रा राम्रा चिजहरूको चाहिँ गर्ने होइन, बेस्ट अर वर्स्ट अथवा गुड अर ब्याड चिजको मात्रै हुन्छ, नर्मल चिजको रेकर्ड यसमा राखिँदैन। यसलाई चाहिँ ब्याडको कुरा भन्दैन, महत्त्वपूर्ण व्यवहारको मात्रै भन्यो। त्यसैले यो घटना वृत्त अभिलेख हो भनेर यसरी बुझ्नु है। यहाँ लेख्दा चाहिँ यो बिग्रेको छ, यहाँ बिग्रेको रहेछ है। ल ल, यो चाहिँ घटना वृत्त भनेर बुझ्नु होला। त्यही अनुसार चिनो लाउनु, 17वटामा कति मिल्यो म पछि भनौँला, अथवा चाहिँ समग्र 50वटामा कति मिल्यो अहिले मलाई भन्न पर्छ। शिक्षा नियमावली 59 को प्राथमिक विद्यालय महिला शिक्षकको पद रहने व्यवस्था गरे अनुसार तल दिएको मध्ये कुन कुरा सही छ भन्यो। यो पनि सुपर सजिलो क्वेसन होइन, साह्रै नै सजिलो क्वेसन हो नि त। 3टासम्म भएदेखि एउटा महिला शिक्षक भन्ने व्यवस्था छँदैछ, 7जनासम्म भए कम्तीमा 3जना होइन 2जना भने होला होइन। त्यो चाहिँ तपाईँले शिक्षा ऐन नियममा पढेकै कुराकानी हो। यो 3जनासम्म भयो भने कम्तीमा 1जना महिला शिक्षक हुनुपर्छ भनेर भनेकै छ। अब नेक्स्टमा त्यो ऐनमा नियममा भएको र जस्ताको तस्तै आएको छ, त्यसमा तलमाथि कुरै छैन। अब नेक्स्टमा जानुहोस् त। अब सामान्यकरण गर्न सकिने ल, सामान्यीकरण भनिदियो। यति कुरा सम्झेपछि व्यापक सामान्यीकरणबाटै सुरु गरेको थिएँ मैले। कुन सिद्धान्त, कुन चाहिँ हो अनुसन्धान, प्रायोगिक हो कि आधारभूत हो कि घटना अध्ययन हो कि कार्यमूलक? आधारभूत बेसिक रिसर्चको मेजर कुरा नै मैले उदाहरण पनि दिएको थिएँ मलाई। अमेरिकाको पानी पनि H2O, यहाँको पानी पनि H2O, इनारभित्रको पानी पनि H2O, अनि समुद्रको पानी पनि H2O, होइन? हाइड्रोजन र अक्सिजन मिलेर पानी बन्छ। त व्यापक सामान्यीकरण कसले पत्ता लगायो? साइन्टिफिक रिसर्चले। त्यो बेसिक रिसर्च हो, यो चाहिँ आधारभूत अनुसन्धान हो, होइन? पटक पटक भनेकै छैन है त। कोर्सभन्दा बाहिर चाहिँ कहिलेकाहीँ के हुन्छ भने अलि अलि वाइड रेन्जमा एक दुईवटा क्वेसन अप्ठ्यारो पनि सोधौँ भन्ने खालको हुन्छ, त्यसले गर्दाखेरि भयो। यो त केही छैन, यो सबभन्दा सजिलो हो। रिसर्चबाट सोद्धाखेरि सबभन्दा सजिलो क्वेसनै हो। बेसिक रिसर्चको जनरलाइजेसन एकदमै हाई लेभलमा हुन्छ, प्रायोगिकको अलिअलि हुन्छ, होइन? एक्सन रिसर्च र केस स्टडीको हुँदै हुँदैन, सकिहाल्नु कुरा। ल नेक्स्टमा जानुहोस्। एउटा घनाकार वस्तुको सबै, ए यो अर्कै हो। नेपालको संविधानमा यो हुन त जीकेमा कुरा भइसक्यो होला, होइन? संविधान राज्यको आर्थिक उद्देश्य अन्तर्गत यो सार्वजनिक निजी सहकारी तीन खम्बे अर्थनीतिको कुराकानी हो, सहभागिता र विकास, है? यो अलरेडी भइसक्यो होला, मैले चर्चा गरिनँ। यो सुशासन, सामाजिक न्याय र समृद्धि पनि यो योजनाबाट आएको, 16 योजनाबाट आएको। यो तिनवटा शब्द भनेको अहिलेको सुशासन, सामाजिक न्याय र समृद्धि, यो सोच हो है, भिजन। यो चाहिँ 16 योजनाको सोच त्यही हो। अनि नेपालले आफ्नो वैदेशिक आय स्रोत, ए यो त परेन है। अनि दिगो विकासको लक्ष्यहरू अन्तर्गत यो दिगो विकासको अलरेडी भयो होला। दिगो विकासको अति कम विकसितबाट स्तर मिल्दैन है, अरू चाहिँ मिल्छ, अरू चाहिँ 17वटा बुँदा मध्येको हो, यो एउटा चाहिँ होइन। जलवायु बजेटको कुराकानी परेन। शिक्षा ऐन 28 संशोधन सहित अनुसार आधारभूत शिक्षाको परिभाषा ल्याएको। यो पनि विश्वकै सजिलो क्वेसन भन्ने सम्झ्यो। आधारभूत शिक्षा भने बाल शिक्षाबाट त्यो पटक पटक तपाईँले सोधिराखेको छ नि त, हगि? तपाईँले पटक पटक चाहिँ नि अनिवार्य शिक्षा ऐनमा भनौँ भने चाहिँ 1 देखि 8 हो, शिक्षा ऐनमा भनौँ भने चाहिँ प्रारम्भिक बाल शिक्षादेखि 8 कक्षासम्म यो चाहिँ हो शिक्षा ऐनमा। अनि 1 देखि 8 चाहिँ कहाँ नि? 1 देखि 8 सम्म भने अनिवार्य तथा निःशुल्क शिक्षा ऐन सम्बन्धी ऐन 2075 भन्यो भने चाहिँ 1 देखि 8 है, यसरी बुझ्नु। ल यसो लगाएकै चाहिँ यही हो है। ल 27को त्यही भयो, 28को भन्नु परेन। परीक्षामा विद्यार्थीले प्राप्त गरेको प्राप्ताङ्कको एकरूपता कायम रहने गरी, हेर्नुहोस् है, एकरूपता भन्ने एउटा सम्झिनु पर्यो, कायम रहने गरी उसको भाषा शैली समेत, भाषा शैली लेखाजोखा, लेखाजोखा त लेखाजोखै हो, दुईटा कुरा यसले भन्यो, एउटा भाषा शैली नाप्न नि मिल्नु पर्यो, अनि एकरूपता हुनु पर्यो भने त वस्तुनिष्ठता, 5 जनाले 10 जनाले 7 जनाले जाँचे पनि जे नम्बर पाउने हो त्यति नै पाउनु पर्यो भने हो। त्यस्तो स्थितिमा कुन प्रकारको प्रश्न प्रयोग गर्नु पर्ला त? छोटो उत्तर आउने, खाली ठाउँ भर्ने, निबन्धात्मक, बहुवैकल्पिक। हेर यो एकरूपता भनेर नभनिदिया भए, यो एकरूपता भनेर नभनिया भए निबन्धात्मक हुन्थ्यो, हेर्नुहोस् है। अनि यो भाषा शैली इत्यादि नभनिया भए बहुवैकल्पिक हुन्थ्यो। तर अब यसले दुईटा कुरा मिलाएर एकरूपता भनेर त्यहाँ चाहिँ अब्जेक्टिभिटी पनि बढी होस्, वस्तुनिष्ठता पनि उच्च होस्, अनि भाषा शैली पनि नाप्न सकियोस् भन्ने चाहिँ छोटो उत्तरलाई भन्नु खोज्या है त। लेखाइ छिट पनि हुने भयो, अनि यता चाहिँ वस्तुनिष्ठता पनि हाई हुने भयो भनेर बुझ्नु। ल अर्को चाहिँ मानव विकासका आधुनिक परिवर्तन भन्नाले आनुपातिक अनुपातको परिवर्तन भने होइन, रेसियो। यो रेसियो परिवर्तन भने केमा हुन्छ होइन? मानव विकासमा रेसियो परिवर्तन केमा हुन्छ? शारीरिकमा हो कि मानसिकमा हो कि केमा हो? भाषा शैलीले देख्ने बित्तिकै बहुवैकल्पिकमा त जानै मिल्दै मिलेन। भाषा शैली भने लिखितमा मात्रै हुन्छ, अर्थात् लेख्ने आफ्नो शैली मिलाएर अक्षर राम्रा पारेर लेख्नेमा मात्रै हुन्छ, त्यो त त्यसरी जानै मिलेन। टिक लाउने भने भए भाषा शैली शैली नभनिकन भने भए चाहिँ त्यो हुन्थ्यो। वस्तुनिष्ठ बनाउनलाई के गर्ने भनौँ भने त्यही बहुवैकल्पिक हुन्थ्यो, तर यो मिलेन है। ल के हो अगाडिको 8 हो कि 12? गणेशजीले भनेको कुरा के मैले बुझिनँ है। निबन्धात्मकमा जान नि मिलेन, दुईटा कुरा छ नि यहाँ, दुईटा कुरालाई हेर्नु पर्यो। 8 हो कि 12 भनेपछि त्यो जिके के अरे आइक्यूको भन्नुभयो हो, आइक्यूको चाहिँ मैले हेरेको थिइनँ। ल अब हेर्ने भने पत्ता चाहिँ लाग्छ त्यो। यो अनुपात भनेपछि केमा हुन्छ त? फिजिकल क्वान्टिटी भयो भने रेसियो हुन्छ, फिजिकल क्वान्टिटीको रेसियो हुने हो, फिजिकल होइन मेन्टल साइकोलोजिकल कुराको खासै रेसियो हुँदैन। अब यहाँ चाहिँ के भने पुरानो स्वरूप हराएर नयाँ स्वरूपको स्थान लिने परिवर्तन यो हुँदै होइन, यो मिलेन। शारीरिक पक्षहरूको अनुपातमा आउने परिवर्तन एउटा राखिराख्नु, यहाँ शारीरिक र मानसिक दुवै पक्ष, यहाँ दुई मात्रै हुने कुरा हुँदै होइन, दुईटा मात्रै भनौँ। अनि यहाँ मानसिक र संवेगात्मक दुवै भनौँ। अब यसले पनि पुरै कम्प्लिट दिँदैन, यसले पनि विकास शारीरिक र मानसिक हुने हो भने शारीरिक र चाहिँ संवेगात्मक चाहिँ किन नहुने, शारीरिक र सामाजिक चाहिँ किन नहुने, त्यसले जान्छ। त्यसैले यसले खोजेको के हो भने यो शारीरिक भनेको चाहिँ क्वान्टिटीमा हुन्छ होइन, क्वान्टिटीमा हुने भएर this is the best answer. रेसियोमा चेन्ज आउने भनेको हिप बढ्ने कुरा, काँध बढ्ने कुरा, चेस्टको चाहिँ ऊ गर्ने कुरा, यसरी भन्नु है। विकास भनेको दुई होइन, विकास भनेको सातवटै कुरा हो हुन चाहिँ, तर यो शारीरिक पनि के हो विकासको एउटा पार्ट हो र रेसियो बढ्ने, भौतिक चाहिँ आकार साइज बढ्ने भन्ने कुरा हो भने त शारीरिक मात्रै हुन्छ, त्यसरी बुझ्नु है। अब बुद्धि बढ्ने भनौँ भने मानसिक हुन्छ। समाज संवेगात्मक हिसाबले चाहिँ चलाकी हुने, संवेगात्मक नियन्त्रण गर्ने अथवा चाहिँ रिस, डाह, ईर्ष्या इत्यादिको चाहिँ नियन्त्रण, माया, ममता इत्यादिको चाहिँ नि विस्तार भयो भने त्यो चाहिँ संवेगात्मक विकास हो। त्यसैले यहाँनिर भनेको के हो, रेसियोमा आउने भने फिजिकल क्वान्टिटीको हो, फिजिकल क्वान्टिटी भने शारीरिक पक्ष मात्र, यो विकास भने त विकासै हो नि, तर विकासको एउटा पार्ट मात्रैलाई लिएर यसले भनौँ। अब तपाईँले चाहिँ विकास भने त शारीरिक, मानसिक, संवेगात्मक, सामाजिक यो सबै हो भनेर भन्ने भए सबै भएको चाहिँ अप्सन छ त, यो हुने भए यो चाहिँ किन नहुने होइन, यो हुने भए चाहिँ यो पनि हुनु पर्यो नि त, त्यसो भएर यो मिल्दैन। ल यो विकास र वृद्धिको रिलेसनमा मैले भनेको थिएँ, आइफोनजीले बल्ल बुझ्नु भएको छ। मैले भनेको थिएँ त वृद्धि भनेको विकासको एउटा पार्ट हो। हेर्नुहोस् त मैले दिएको नोटमा, वृद्धि भनेको विकासको एउटा पार्ट हो, त्यो भनेको शारीरिक विकास हो, त्यो भनेको शरीर बढ्ने हो होइन, त्यसको आकार बढ्ने, साइज बढ्ने होइन, रेसियो बढ्ने हो भनेकै छ त, त्यो बुझ्नु। ल अनि त्यसपछि गएर डोल्पाको कुरा भएन। राष्ट्रिय शिक्षा नीति यो पनि फेरि समसामयिक कुराकानी सोध्नुहोस् है। हुन चाहिँ यो अब शिक्षा नीति तपाईँहरूले हेरेको छ कि छैन, कोर्समा त थिएन, तैपनि नीतिको कुरा उसले सोध्यो। अब यहाँ 76 अनुसार सबै तहको शिक्षालाई तह दिएको मध्ये कस्तो बनाउने लक्ष्य लिएको छ भन। बालमैत्री प्रतिस्पर्धी, बालमैत्री भन्ने छैन, अनि जीवनोपयोगी रोजगार होइन, प्रविधि मैत्री, प्रतिस्पर्धी, रोजगारमूलक, उत्पादनमूलक, यही हो। यो चाहिँ नि प्र प्र रो यु होइन, प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमूलक, यो चारवटा गुण भनेको छ। यही खको चाहिँ अर्थात् बीको चाहिँ राइट एन्सर हो। बालमैत्री, प्रतिस्पर्धी, उत्पादनमूलक, खोजमूलक होइन, प्रविधि मैत्री खोज भन्ने छैन, समतामूलक भन्ने पनि छैन, जीवन उपयोगी भन्ने पनि छैन है त। यो चाहिँ त्यहाँ अब नीति पढेका साथीहरूलाई अलिअलि मेसो छ, नीति चाहिँ पढ्नु भयो भएन अलग कुरा हो है। यो नीति पढेको भयो भने कहीँ कतै हेरे भए थाहा हुन्छ, नत्र भने यो सायद मिलाउनु भएन होला। सिकानको सामाजिक परिवेश र व्यवहारलाई अनुकरण भएपछि बान्डुरा सोझै भनेकै थियो मैले, अनुकरण, अनुसरण, मोडेलिङ के के शब्द अस्ति मैले लास्ट दिनमा पढाएको बेला पनि भन्ने हो नि त तपाईँहरूलाई। यो चाहिँ बान्डुरा भन्नु पर्यो। बान्डुरा भने सामाजिक सिकाइ सिद्धान्त है।
त्यति बुझ्यो भइहाल्यो, धेरै कुरा बुझ्नै पर्दैन। पाठ्यक्रमको व्यापक अर्थ, व्यापक अर्थ नबुझ्ने कुरा छैन यसमा। अलि साँगुरो साँगुरो थोरै समेट्ने कुरालाई चाहिँ तपाईँले व्यापक भन्न मिलेन। अब यहाँनिर के भन्नु, उद्देश्य प्राप्त गर्न बनेको शैक्षिक योजना यही हो। यो उद्देश्य प्राप्ति गर्ने योजना हिल्लाटावाले भने पनि त्यही होइन। अनि प्राप्तिको लागि विशेष प्रयास, प्रयास मात्रै भने अब होलिस्टिक प्रयास हो। विशेष प्रयास भनेपछि अलिकति साँगुरो हो, यो साँगुरो। विद्यालय पठन पाठन गरिने विषयवस्तुको क्रमबद्ध सूची, यो त सङ्कुचितकै भइहाल्यो सर्लक्कै। अनि शिक्षकले विद्यालयमा प्रदान गरिने ज्ञान, विद्यालयमा प्रदान गरिने ज्ञान मात्रै हो त, ज्ञान मात्रै त हुँदै भएन। ज्ञान, सिप, अभिवृद्धि, सक्षमता के के जाति भनेको छ हामी, त्यो पनि यसले पनि यति कुरा पनि समेटेन भनेपछि this is the best answer है, योजनालाई भन्ने हो। मिलो मिलो मिलेन साथी हो भन्नुहोस् त। नेक्स्ट, बालविकासको सिद्धान्त अनुसार कुन उमेर समूहको विद्यार्थीहरूमा सांस्कृतिक पूर्वाग्रह सम्बन्धी द्वन्द्व, सांस्कृतिक पूर्वाग्रहको द्वन्द्व हुन्छ अरे। हेर्नुहोस् है, यो चाहिँ कल्चरल्ली बायस्ड कन्फ्लिक्ट भन्छ होइन। कल्चरल्ली बायस्ड कन्फ्लिक्ट भनेपछि कुनमा हो भन्दाखेरि यो विभिन्न अवस्थामा द्वन्द्व त हुन्छ। के लेख्नुभयो तपाईँहरूले भन्नुहोस् त? कन्फ्लिक्ट हुने अर्थात् द्वन्द्व हुने उमेर अलि बढी, द्वन्द्व हुने उमेर चाहिँ कहिले हो? कल्चरल्ली बायस भएर हुनु पर्यो, फेरि अरू कारणले होइन नि। कल्चर बुझेर, समाज बुझेर, अनि त्योसँग सायद हामीले चर्चा गर्दाखेरि के भनेको भने सामाजिक मूल्य मान्यताप्रति चाहिँ बालबालिकाले च्यालेन्ज गर्छ, यो कसरी, किन, यो हुन्छ कि हुँदैन, यो म मान्दिनँ खालको हुन्छ। त्यसैले यो द्वन्द्व कति बेला गर्छ भन्दाखेरि यो किशोरावस्थामा हो। किशोरावस्थामा उसले चाहिँ भएको संस्कृतिलाई सहजै स्वीकार गर्दैन, त्यसलाई चाहिँ काउन्टर दिन्छ, त्यहाँ द्वन्द्व गर्छ भनेर भने। किताबमा खासै भेटिँदैन कल्चरल्ली, त्यो चाहिँ आशयबाट बुझ्नु पर्यो। त्यो मैले किताबमा नोटमा पढाएको ठाउँमा चाहिँ के भनिदिएको छ भने यो समाजको धर्म संस्कृतिप्रति ऊ चाहिँ एग्रेसिभ भन्छ, त्यसको चाहिँ विश्वास गर्दैन, त्यसको प्रश्न उठाउँछ होइन, त्यसलाई सहजै स्वीकार गर्दैन, होइन, त्यसप्रति उसको चाहिँ डिबेट हुन्छ भन्ने खालको कुरा चाहिँ लेखा छ होइन। त्यो हामीले चर्चा पनि गरे हो, तर यही शब्द सांस्कृतिक पूर्वाग्रह भन्ने शब्द चाहिँ राखे होइन, कल्चरल्ली बायस भएर गर्ने कुराकानी आयो। अब स्थानीय सरकार सञ्चालन ऐनको यो पनि एकदमै जेन्युन क्वेसन हो होइन। विद्यार्थी उपलब्धि परीक्षण र व्यवस्थापन छँदैछ, अनि गुणस्तर अभिवृद्धि र पाठ्य सामग्रीको वितरण छँदैछ होइन। त्यसपछि शिक्षक सिकाइ, शिक्षक कर्मचारीको तालिम क्षमता विकास पनि छ। यो परामर्श चाहिँ मन्त्रालयले गर्ने होइन, परामर्श सेवा सञ्चालन गर्ने संस्थाको अनुमति स्वीकृति नियमन अहिले कसले गरिरहेको छ? मन्त्रालयले गर्छ। सीको चाहिँ यसको सही उत्तर भयो। यो ऐन कानुनको कुरा त मैले भन्नै पर्दैन, चर्चा गर्नु पनि पर्दैन। अब नेक्स्टमा विद्यालय पठन पाठनको क्रममा शिक्षण सिकाइ भन्नाले के बुझिन्छ? शिक्षण सिकाइ बेस्ट अप्सन खोज्नु पऱ्यो यसमा। कक्षा कोठामा शिक्षकले तोकिएको विषयवस्तु पढाउनु यति भनेर त भएन। अनि शिक्षक र विद्यार्थी छलफल मात्रै गरेर पनि भएन। शिक्षक विद्यार्थी विषय बिचको अन्तर्क्रिया हो, यही हो नि। मैले त्यहाँ चाहिँ नि पढाउँदाखेरि अन्तर्क्रिया भनिदिएको थिएँ होला, कक्षा कोठाभित्रको अन्तर्क्रिया, पाठ्यक्रम यहाँ छुटिएको छ, पाठ्यक्रम शिक्षक विद्यार्थी बिचको अन्तर्क्रिया भनेर यसलाई चाहिँ विषयवस्तु र वातावरण बिचको अन्तर्क्रिया भयो। ओभरअलमा के हो यो इन्ट्रेक्सन इन क्लासरुम हो भन्ने हिसाबले बुझ्नु पर्यो। ए पढेर सोधेर मोबाइल हेरेर सिक्ने यो पनि होइन भनेपछि सीको राइट एन्सर भयो। तपाईँले जानेकै छ, यसमा कुनै नौलो कुराकानी भएन। नेक्स्टमा जानु, शिक्षक सेवा आयोग नियमावली 57 को नियम 11 क बमोजिम समावेशी प्रतिशत निर्धारणको लागि पिछडिएको क्षेत्रमा नपर्ने जिल्ला कुन हो? यो त तपाईँले दार्चुला जानिहालेको कुरा छ है। यो हुम्ला, जुम्ला, कालीकोट होइन, मुगु, कर्णाली अञ्चलका 5 जिल्ला भइगए, अनि जाजरकोट अछाम पनि हुँदैन, दार्चुला चाहिँ होइन, त्यो त जिल्लाको नाम जाने पुगिहाल्यो। अब 50 नम्बर, कक्षा कोठामा विविधताको व्यवस्थापन तलका मध्ये कुन शिक्षाले समेट्छ? विविधता जान्ने नजान्ने, साङ्ग अपाङ्ग सबैलाई समेट्ने, गरिब धनी जम्मैलाई समेट्ने चाहिँ कसले हो भन्दाखेरि समसामयिक शिक्षा होइन, समावेशी शिक्षा। यसले चाहिँ समेट्छ भनेकै हो नि। विविधता व्यवस्थापनको लागि गर्ने समावेशी शिक्षा हो, विशेष शिक्षा होइन, एकीकृत शिक्षा पनि होइन। विशेषले एउटा कुरा मात्रै गर्छ होइन, तर समग्रतामा समावेशी शिक्षा भन्ने। ल अब कतिवटा मिल्यो भन्नुहोस् त? 50वटैको तपाईँले एन्सर हेरिसक्नुभयो, 50वटा मध्ये कतिवटा मिल्यो त लेखिदिनुहोस् त, अलिअलि अनुमान पनि हुन्छ। 50मा 15 कि 17मा 15? अशोकजीको भन्नुहोस् त, 50मा 15 भए त डुबिहाल्यो नि। 17मा 15 हो भने अथवा अहिले मैले भने जतिमा 15 हो भने that is best होइन। शिक्षामा 15 मिल्यो भने त तपाईँको नाम निस्क्यो, अरू मिलाउनु भएकै छ, अरू पनि त्यस्तो अप्ठ्यारो क्वेसन छैन। ल त भन्नुहोस् त साथी हो, भनौँ, लेख्नु नि लेख्नुहोस्, किन डराएको भने मलाई सिङ्गल उ गर्नु न, मलाई मात्रै पठाउनु न त नभए है। अरू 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 है ल 23को के भन्नुभयो? 23को के भन्नु सर? 23को को भने के खै 23को के भने होइन मैले 23 नम्बरको भन्दिनँ। शिक्षा राम्रो हो, शिक्षा त राम्रो हुन्छ नै हुन्छ, शिक्षामा गाह्रो क्वेसन आउने हो नर्मल्ली। यो 23को त म जान्दिनँ त्यो कुरा है। 34 बच्यो भने नाम निस्किन्छ। अब पेपर 2लाई जोड गरौँ, पेपर 2 पढ्न थालिहाले हुन्छ होइन। त्यसो भएर अब के गरौँ भने शिक्षाको पार्टमा तपाईँहरूलाई चाहिँ अप्ठ्यारो मान्नुपर्ने कुरा त्यति धेरै आएको छैन। मैले भने दुईटा कुरा, एउटा चाहिँ त्यो मनोसामाजिक भन्ने एउटा तपाईँहरूले त्यहाँबाट आफूले जनरलाइज गर्नुपर्ने कुरा थियो, र अर्को चाहिँ राष्ट्रिय शिक्षा नीति हामीले पढाएको थिएन, किनभने राष्ट्रिय शिक्षा नीतिको भिजन के हो भन्ने कुरा चाहिँ समसामयिक हो, त्यो चाहिँ नीतिबाट अर्कै खालको सोध्या हो है। त्यसो भएर अब त्यो दुईटा बाहेक अरू चाहिँ सबै भनेकै प्याटर्नको छ, अप्ठ्यारो छैन। 35 32 जति मिले पनि 30 क्रस भएपछि पास भइन्छ। विगतको इतिहासले के भनेको छ भने जस्ट पेपर 1मा चाहिँ जस्ट पास भएका मान्छे पनि पेपर 2मा राम्रो गरेर नाम निकालेको इतिहास छ। त्यसो भएर शिक्षाको दुईटा बिग्रियो भन्नुभएको छ, दुईटा बिग्रिने सामान्य कुरा हो। 17मा 15 मिल्नु भनेको चाहिँ that is the best answer है, त्यसलाई नराम्रो भन्न मिल्दैन। त्यसैले अब ल सामाजिक यहाँ वेद प्रसाद चौधरीजीले सोध्नुभयो, यो मैले अस्ति लास्ट डेमै पढाएको चिज हो नि त, सामाजिक व्यवहारलाई अनुकरण गर्ने सिकाइ सिद्धान्त, अनुकरण मोडेलिङ अवलोकन शब्द आयो भने सामाजिक सिकाइ सिद्धान्त बान्डुराको भनेर पढाएको थियो नि त। अस्ति लास्ट डेमा समेत पढाएको, पहिला पढाएको अलिक पुगेन भने यो शब्द आयो भने बान्डुरा लाउनुहोस् है भनेको थियो नि त होइन। त्यही बान्डुराको सामाजिक सिकाइ सिद्धान्त हो है त्यो कुराकानी। ल वेदजी कुरा त्यही हो। ल अब नीतिको नमिल्नु अनौठो कुरा होइन, नीतिको कसैको पनि नमिल्न सक्छ, कुरा त्यति बुझौँ। र अब पेपर 2 को तयारी गर्नुहोस्, अनि अब यतातिर चाहिँ उपाय लाएन भने निमाविको पनि तयारी गर्न थाल्नुहोस्, निमावि दिनुपर्ने साथीहरूले चाहिँ, किनभने सजिलो क्वेसन अहिले चाहिँ सजिलै क्वेसन हो, यही लेभलको क्वेसन निमाविमा आउँछ भन्ने जरुरी छैन। Let's study continuously होइन, for better performance better result. म यति भने, अब अरू मैले भन्नु छैन।
मैले तपाईँहरूको पनि असन्तुष्टि छ जस्तो लाग्दैन मलाई। शिक्षाको पाठमा सरले यति यो कुरा पढाइदिए, यस्तो कुरा चाहिँ यो भयो उसो भयो, हामीले गर्न सकिएन, तपाईँलाई अलिअलि लाग्यो होला, तर कुरा त सरले पढाएकै आयो सबै भन्ने त परेकै छ नि त, होइन? के छ कुरा ल भन्नुहोस् त। नीतिको नि म्याडमले पढाउनु भएको अरे अझ, ल गीताजीले याद गर्नु भएको रहेछ होइन, समसामयिक हिसाबले नीतिको पनि भनिदिनु भएको रहेछ, अझ राम्रो भयो नि त तपाईँ है। ल अब तपाईँहरूलाई शुभकामना त अब भनेर भएन, जे भए पनि तपाईँको मलाई लाग्छ धेरै साथीहरू पास हुनुहुन्छ। पेपर टूको लागि भोलि बिहानैबाट आजै बेलुकाबाट कोसिस गर्नुहोस् र जो जसले चाहिँ निमावि पनि दिने हो निमाविकोमा पनि लाग्नुहोस्, यसको चाहिँ पेपर टूमा दुइटै सँगसँगै प्यारलली तयारी गरेर जानुहोस्, सक्नुहुन्छ, you can win the race. मैले यति भने, हस्, यति कुराकानी, अरू केही छ तपाईँहरूको जिज्ञासा छ भने राख्नु, छैन भने आज चाहिँ हामी यति फिडब्याक गर्छौँ, अरू फर्दर कुराकानी गर्छौँ है। केही छ त? म प्रति गुनासो छ भने भन्नुहोस्। मैले शिक्षाको पाठ पढाउँदै गर्दाखेरि केही त्यस्तो तपाईँलाई यो अपर्याप्त भयो, यस्तो हो उस्तो भयो भन्ने केही गुनासो छ भने भने हुन्छ, यो सरले गर्दाखेरि चाहिँ बिगारियो भन्ने कुनै छ भने भन्नु होला है, नत्र भने अरू केही छैन। के एउटा भन्नु त ल, एउटा केही कुरा छ भन्नु? गणेशजी केही भन्न खोज्नु भएको हो? जनकजीले के भन्नु खोजे? केही छ भने भन्नुहोस्, च्याटमा लेखिदिनुहोस्, म रेस्पोन्स गरिहाल्छु। केही छैन, मैले भनेकै छु, मैले जे पढाएको छ जस्ताको तस्तै आउने होइन, तर पढाएकैबाट ट्याक्क म्याच गर्ने। अहिले त जस्ताको तस्तै खालको धेरै आएको छ, त्यसमा तपाईँहरू बुझिहाल्नुभयो, मैले भन्नु पर्दैन, किन भन्नु है। ल विद्यालयको पठन पाठनको क्रममा भन्ने के हो? जनकजीले भने मैले अलिक बुझेन। विद्यालयको पठन पाठनको भन्ने चाहिँ अप्सन मिल्दैन, जे मैले यहाँ भनेको छु त्यही हो एब्सोल्युटली। तपाईँहरू तलमाथि नसोच्नु कति पनि, मजाले भनेको छु। विद्यालयको पठन पाठनको क्रममा भन्ने उत्तर आएन, कति नम्बरमा थियो भन्नु त? के को उत्तर आएन? कति नम्बरमा छ भन्नु त? म भनिदिइहाल्छु नि, कति नम्बरमा छ? के तपाईँलाई आएन भने? ए त्यो त व्यापक पठन पाठन क्रममा होइन, त्यो चाहिँ योजना हो। व्यापक अर्थ भन्ने चाहिँ उसमा हो। व्यापक अर्थ भनेकै थियो त योजना, कार्यक्रम, यस्ता यस्ता शब्द प्रयास भन्ने हो होइन। तर विशेष प्रयास भनेपछि त्यो सङ्कुचित बनाइदियो क्या, सीमित प्रयास मात्रै भनिदियो नि त, त्यो भएर मिलेन प्रयास भने। मैले त्यो व्यापक अर्थ पढाउने बेला टक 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 भनिदिएको छु। योजना पहिले शब्द त्यही हो, योजना, कार्यक्रम होइन, समग्र सिकेको कुरा, सर्वाङ्गीण विकास, अनि के अरे उद्देश्य, विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कनको समष्टि सबै भनिदिएको छ नि, तत्त कुराहरूको आधारमा तपाईँले गर्ने हो। ल ओके, जे होस् तपाईँ माविको दिनुभयो, कतिपय साथीहरू निमावि प्रावि पनि दिने हुनुहुन्छ, त्यसको पनि तयारी गर्नुहोस्, यसको पनि पेपर टू तयारी गर्नुहोस्। यदि 25 कटेको छ अर्थात् चाहिँ बचेको पनि 25 कट्छ भने, अर्थात् तपाईँले 50वटै लगाएर पनि 30वटा मिलेको छ भने चाहिँ पेपर टू तयारी गरे हुन्छ, अरू त दायाँ बायाँ केही सोच्नै पर्दैन। पेपर टूमा 60 ल्याउनु भयो भने नाम निस्किन्छ है। त्यही हो, केही छ छैन? हस्, thank you very much, good night.